सेमी फाइनल खेल सुरु भइसकेको छ।
पहिलो अङ्कमा मौका पावरफुल स्पाइक रेशम छन्त्याल, तर पनि नियन्त्रणमा उत्तिकै पावरफुल यहाँ अङ्क आफ्नो पोल्टामा अङ्क 1-0।
राम्रो स्पाइक थियो,
गोर्खा बोइजले खाता खोल्न सफल, अङ्क 1-0।
1-0 है। 100 लाइक पुग्नु पर्यो है। ल छिट्टो छिट्टो छिटो।
पावरफुल स्पाइक यहाँ मगर कन्स्ट्रक्सन अङ्क 1 बराबर।
रेशमलाई गुड लक भन्नुभएको छ। ल है, ल ल एकदम एकदम ल। यहाँ हुँदा हुँदै नि लाइभ हेरिरहेको छु भन्नुभएको छ। कहाँ हुनुहुन्छ तपाईँ? आउनुहोस् है, नजिकै हुनुहुन्छ भने ग्राउन्डमा आएर हेर्दा एकदम मजा हुन्छ है। ल है साथीहरू, लाइकलाई टार्गेट पुरा गरिदिनुहोस् है सबैभन्दा पहिला। सर्भिसमा निर्मल खत्री, निकै राम्रो स्पाइक विपिन विकबाट है, विपिन विकको स्पाइक थियो। ए हो र, कता हो समीर सर, कहाँनिर हुनुहुन्छ? वारिपारी पो भइएछ त होइन। कहाँनिर हात उठाउनुहोस् त। लाइक बढेन है, यो गेम छुट्ने भयो भन्नुभएको छ। छुट्दैन है, छुट्दैन, अन्तिमसम्म हेर्नुहोस्।
अत्यन्तै प्रतिस्पर्धात्मक खेल, अङ्क 3-2।
यहाँ इन्टरनेटले साथ दिएसम्म अन्तिम समय हुन्छ, छुट्दैन है। तपाईँ कतै जानु लागेको हो र?
पावरफुल स्पाइक मौका बन्न सक्छ मगर कन्स्ट्रक्सन। पावरफुल स्पाइक राजकुमार पर्तेल अङ्क आफ्नो पोल्टामा 4-2, अङ्क 4-2।
राजकुमार पर्तेल, राम्रो स्पाइक थियो राजकुमार पर्तेल। 4-2 है,
मगर कन्स्ट्रक्सनलाई भारी बनिरहेको छ यो खेल। अङ्क 2 अङ्कको फरक। टेक्निकपूर्ण खेल सफल बने यहाँ
निकै राम्रो प्रयास थियो विपिन विक।
अङ्क 3-4, अङ्क 3-4।
3-4 है। 1 लाख है, 1 लाख, 1 लाख।
मगर कन्स्ट्रक्सन प्रणालीले वित्त हेल्प नेपालबाट समावेश चिरण खड्कालाई समेत समावेश गरेको थियो, तर दुर्भाग्य हिजो सुरुवाती चरणमै चिरण खड्का घाइते भएका छन्।
लाइक बढेन है साथीहरू, लाइक किन बढेन? लाइक। राम्रो स्पाइक विशेष मल्लबाट।
तसर्थ आज उपस्थित हामी देखिरहेका छैनौँ। पक्कै पनि चिरण खड्काको उपस्थिति खड्किन दिने छैन मगर कन्स्ट्रक्सनले यो किसिमको खेल प्रदर्शन गरिरहेको छ।
यो गङ्गरेको मेला है, गङ्गरेको बागलुङ प्युठान र गुल्मीको सङ्गम स्थल ऐतिहासिक मेला है, जेठ 20को है।
अङ्क 4-5, अङ्क 4-5।
100 पुग्यो है, धन्यवाद, एकदमै धन्यवाद सबैजनालाई।
पावरफुल स्पाइक जर्सी नम्बर 5 गोर्खा बोइज लेबाङ अङ्क 6-4, 2 अङ्कको अग्रता।
ल लाइभ राम्रो आएको छ भन्नुभएको छ, एकदम धन्यवाद छ है। राजकुमार पटेल बिग फ्यान भन्नुभएको छ है। सबैजना जोडिनुहोस् है, सबैजना आउने जाने नगरेर लाइक पनि बढाउनुहोस् पछि पछि। ओहो, जस्तो स्पाइक तेजेन्द्र कुमार।
उत्कृष्ट प्रहार जर्सी नम्बर 6 मगर कन्स्ट्रक्सन निशिखोला गाउँपालिका 7, अङ्क 5-6, अङ्क 5-6।
यो पहिलो सेट भर्खर सुरु भएको है, भर्खरै एकदम भर्खर सुरु भएको है। आर्मीको टिम छैन है आज, बुर्तिवाङबाटै गइसक्यो है। राम्रो स्पाइक मदन छन्त्यालबाट।
त्यसै प्रदर्शन अङ्क 7-5।
7-5 यो पहिलो सेट है। निस्कला 1को 7, मगर कन्स्ट्रक्सनको 5 है। राम्रो स्पाइक रेशम छन्त्यालबाट
कृष्ण सन्त्यालको स्पाइक सँगै आफ्नो पुल्टामा एक अङ्क, अङ्क 6-7, अङ्क 6-7।
6-7 है। कसले जित्छ साथीहरू अनुमान लाउनु होला है। निस्कला 1ले जित्ला कि 7ले? यो निकै रोचक खेल हो, सेमी फाइनल है यो, सेमी फाइनल, फाइनल भोलि हुन्छ ल।
नम्बर प्रयास सफल यहाँ टेक्निकपूर्ण खेल गोर्खा बोइज अङ्क 8-6, अङ्क 8-6।
हुन्छ फाइनल। यसपछि प्युठान भर्सेस बागलुङ है आयोजक, त्यो गेम छ झन् खतरा मारामारी हुन्छ है। सूर्य आइसक्यो आउँछ आज। ओहो, राम्रो स्पाइक रेशम सन्तालबाट अङ्क निसिखोला 7लाई
अङ्क निसिखोला गाउँपालिका 7, मगर कन्स्ट्रक्सनलाई अङ्क 7-8।
7-8 है। यो भर्खर सुरु भएको है, भर्खरै पहिलो सेट हो। 7-8 को अङ्क स्थिति छ।
सर्भिस जालीमा रेशम छन्त्याल यो किसिमको गल्ती घातक बन्न सक्छ मगर कन्स्ट्रक्सनलाई।
सर्भिस जालीमा 9-7 है। गलत छैन है, छैन।
अङ्क गोर्खा बोयज लेबाङलाई 9-7।
9-7 है, 9-7।
पावरफुल स्पाइक जर्सी नम्बर 4 घेराभन्दा बाहिर, जसको फाइदा गोर्खा बोयज लेबाङ निसिखोला 1लाई अङ्क 10-7, अङ्क 10-7।
10-7 है, 10-7। एकदमै रोचक खेल हो यो। लाइक गर्नु होला सबैजना। हजुर दाइ एकदम welcome छ है। चन्द्र दाइ आउनु भएको छ हाम्रो। राम्रो स्पाइक रेशम छन्त्यालबाट अङ्क 8-10 है, 8-10।
पावरफुल स्पाइक रेशम सन्त्यालको ओपन स्पाइकसँगै आफ्नो पोल्टामा एक अङ्क, अङ्क 8-10।
एकदमै रोचक खेल भइरहेको छ। चिरनलाई ठिक भएन है, चिरन हस्पिटलमै छन्। ओहो, शक्तिपूर्ण निकै पावरफुल स्पाइक।
वाउ, यो खालको स्पाइक भारी बन्न सक्छ है मगर कन्स्ट्रक्सनलाई। अङ्क 11-8, अङ्क 11-8।
11-8 है, 11-8।
शक्तिपूर्णको यो शक्ति देखाडीपूर्ण स्पाइक उत्तिकै उत्कृष्ट प्रहार, खोलाको उत्तिकै उत्कृष्ट रेशम छन्त्याल ओपन स्पाइक अङ्क आफ्नो पोल्टामा अङ्क 9-11।
स्पाइक रेशम छन्त्यालबाट व्हाइट स्पाइक थियो है। प्राइज 1 लाख है, 1 लाख।
प्रयास मौका बन्न सक्छ तर मौका मगर कन्स्ट्रक्सन निसिखोला 7लाई।
मौका निसिखोलालाई 7लाई।
पुनः ओपन स्पाइक रेशम छन्त्याल बारम्बार गिराइरहेका छन् बल आफ्नो पोल्टामा एक अङ्क, अङ्क 10-11, अङ्क 10-11।
स्पाइक रेशम छन्त्यालबाट। ज्ञानबहादुर बलामी है कमेन्ट्रीमा। 10-11। लाइक पनि पछि पछि बढाउँ है त।
उत्कृष्ट खेल प्रदर्शन।
500 जनाले हेर्नु भएको छ, ल 500 जनाले चाहिँ लाइक बढाउनुहोस् है।
यो किसिमको खेल सायदै गङ्गरेमा कमै देखिन्छ। योपालि आम दर्शकहरूले अवलोकन गर्न पाइरहेका छन्। यति बेला झुक्क्यायो बलले रेशमलाई अङ्क मगर कन्स्ट्रक्सनलाई नभएर गोर्खा बोयज लेबाङलाई अङ्क 12-10, अङ्क 12-10।
ए हुन्छ सर, हुन्छ एकदम sir.
Powerful spike jersey number 6 Magar construction Nisikhola 7 अङ्क 11-12, अङ्क 11-12।
spike Tejendra कुँवरबाट 11-12 है। यो पहिलो सेटमै 11-12 भएको छ। यो गङ्गरे है।
पावरफुल स्पाइक यहाँ गोर्खा बोयज जर्सी नम्बर 5 अङ्क 13-11। निरन्तर आफूलाई अगाडि दुई अङ्कले बिट गर्दै अगाडि छ गोर्खा बोयज। मगर कन्स्ट्रक्सन निसिखोला 7लाई पछाडि पारिरहेको छ दुई अङ्कले। राजकुमार फर्तेल सर्भिस रेशम सन्त्यालको पावर स्पाइक तर पनि नियन्त्रणमा। पुनः मौका बन्न सक्छ रेशम सन्त्याल भन्दै थिए तर जर्सी नम्बर 6 निसिखोला 7 अङ्क 12-13, अङ्क 12-13।
मौका फेरि निसिखोला 7लाई तेजेन्द्र कुँवरले छिराइदिए ल। एकदम राम्रो स्पाइक थियो। अङ्क निसिखोला 7लाई 12-13 है, 12-13 है। कसले जित्ला यो खेल त अनुमान लाउनै सकिएन है।
पावरफुल स्पाइक उत्कृष्ट प्रदर्शन, मौका बन्न सक्छ गोर्खा बोयज, मौकाको फाइदा लिने प्रयास। पावरफुल स्पाइक जर्सी नम्बर 5 गोर्खा बोयज आफ्नो पल्टामा एक अङ्क, अङ्क 14-12, अङ्क 14-12।
राम्रो स्पाइक विशेष मल्लबाट एकदमै राम्रो थियो है। 14-12 है, 14-12, 14-12 है। कुन कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट पनि गर्नु होला है। लाइभलाई प्रदीपजी कस्तो हो नि 720 को क्वालिटी बनाएर हेर्नुहोस् है, राम्रो छ है। मैले चेक गरिरहेको छु। तपाईँ भर्खर आउनुभयो होला, त्यहाँ साइडमा सेटिङ छ माथिपट्टि, त्यसमा क्लिक गर्नुहोस्, एडभान्स सेटिङ आउँछ अनि क्वालिटी आउँछ, त्यसपछि 720 बनाएर हेर्नुहोस् है।
किसिमको प्रहार पुनः अङ्क आफ्नो पल्टामा अङ्क 13-14।
1080मा आउने खालको चाहिँ नेटवर्क छैन यहाँ। राम्रो स्पाइक निर्मल खत्री
यो किसिमको स्पाइक जर्सी नम्बर 8 गोर्खा बोयज लेबाङ अङ्क 15-13,
यो सेमी फाइनल है।
अङ्क 15-13।
राम्रो स्पाइक रेशम सन्त्यालको
पावरफुल स्पाइक, तर यहाँ ब्लक आउट सँगै अङ्क मगर कन्स्ट्रक्सनलाई अङ्क 14-15।
हो र क्लियर हुनुपर्ने के अरे। अघि मैले चेक गर्दा त राम्रो थियो त। ल लाइभ राम्रो छ कि छैन अरू साथीहरूले पनि भनौँ है, नेट चलिरहन्छ कि यहाँ चाहिँ।
रेशम सन्त्याल सर्भिसमा यो किसिमको सर्भिस, जर्सी नम्बर 8 गोर्खा बोइज घेराभन्दा बाहिर बल, अङ्क
ल कपिल वस्तुबाट हेर्नु भएको छ हामीलाई,
निसिखोला 7लाई अङ्क 15 बराबर। पहिलो सेटको पहिलो टाइम आउट गोर्खा बोइज लेबाङ सर्भिसमा।
बराबर 15 है। हजुर हजुर welcome छ है सबैजनालाई है।
पावरफुल स्पाइक जर्सी नम्बर 3, तर यहाँ फलको सङ्केत शक्तिपुनबाट अङ्क मगर कन्स्ट्रक्सनलाई एक अङ्कले लिड गर्दै अगाडि बढिरहेको छ। मगर कन्स्ट्रक्सन प्रणाली अङ्क 16-15।
लीला गुरुङ welcome छ, रामजीसी welcome छ, लियो मगर हुनुहुन्छ दुबईबाट हेर्नु भएको छ। सुपर च्याट गरेर पनि सहयोग गर्न सक्नुहुनेछ है साथीहरूलाई। इन्डियाबाट जीवनले हेर्नु भएको छ।
पावरफुल स्पाइक बलको उत्तिकै उत्कृष्ट
अङ्क यति बेला फेरि निस्कला 7लाई 85 मगर कन्स्ट्रक्सनलाई है।
अङ्क मगर कन्स्ट्रक्सन प्रणालीलाई लगातार 17-15, अङ्क 17-15।
17-15 है, 17-15 है। खोटाङबाट पनि हेर्नु भएको छ है, बारपोखरीबाट एकदमै welcome छ हाम्रो नवीनजीलाई।
हाम्रो स्टेजको अगाडि उभिएको भाइ कृपया त्यहाँबाट हटिदिनु होला। विशाल खन्त्यालको सर्भिस घेराभन्दा बाहिर यति बेला जसको फाइदा
सन्जित है कोच चाहिँ
गोर्खा बोइज लेबाङलाई अङ्क 16-17।
छैन है, छैन। साउदीबाट welcome छ,
पुनः अङ्क सर्भिस उठ्न सकेन जसको फाइदा गोर्खा बोइज लेबाङलाई अङ्क 17 बराबर।
बुर्तिबाङबाट पनि हेर्नु भएको छ एकदम मन्जुले। डिबी छैनन् है। ओहो हो, रेशम सन्त्यालले राम्रो स्पाइक गरेका थिए त्यहाँ, अङ्क दिलाए आफ्नो टिमलाई।
पावरफुल ओपन स्पाइक रेशम खन्त्यालको अङ्क मगर कन्स्ट्रक्सन प्रणाली निसिखोला 7लाई अङ्क 18-17।
11-17 है। कतिले कति 17 11-17 होइन हो र, त्यस्तै कति होला।
औ पावरफुल स्पाइक
अङ्क यति बेला निस्कला एकलाई है।
राजकुमार पर्तेल आफ्नो कोटामा एक अङ्क, अङ्क 18 बराबर।
यो 18 बराबर है, युएईबाट हेर्नु भएको छ है साथीहरू। सबैको कमेन्ट रिप्लाई गर्न नपाए पनि नसके पनि नरिसाउनु होला है।
शक्तिपनको सर्भिस
यो गङ्गरे है,
पुनः पावरफुल स्पाइक रेशम खन्त्यालको ओपन स्पाइक पुनः मौका बन्न सक्छ।
राम्रो स्पाइक रेशम सन्त्यालको पावर थियो, राजकुमारको प्लेस त्यहाँ, तेजेन्द्र कुमार
पावरफुल स्पाइक यहाँ तेजेन्द्र कुमारको तर पनि सफल भइरहेको छैन।
मौका फेरि निस्कल एकलाई। रेशम सन्त्याल white spike,
powerful spike रेशम खन्त्याल लगातार प्रहार गरिरहेका छन्। पुनः मौका तर यहाँ बल हुन सकेन गोर्खा बोइज लेबाङबाट, जसको फाइदा मगर कन्स्ट्रक्सन प्रणाली निसिखोला गाउँपालिका 7 राजकोटलाई अङ्क 19-18, अङ्क 19-18।
तेजेन्द्र कुँवरले राम्रो प्लेस दिए त्यहाँनिर। रेफ्री प्रदीप शेरचन है, प्रदीप शेरचन र मिमबहादुर अर्घेले 19-18 है। राजकुमारको स्पाइकले त्यहाँनिर करप झ्याप बनाइदिए।
स्पाइक प्रहार उत्कृष्ट, ब्लक उत्तिकै उत्कृष्टसँगै अङ्क मगर कन्स्ट्रक्सन प्रणाली निसिखोला 7लाई 20-18 भन्दै सर्भिसमा राजकुमार पर्तेल पुनः ब्लकमा अङ्क मगर कन्स्ट्रक्सन प्रणाली निसिखोला गाउँपालिका 7 राजकोटलाई अङ्क 21-18।
यो 1 लाखको गेम है, 1 लाखको गेम है। राजकुमार पर्तेल राम्रो स्पाइक थियो। मेरै सोलो है, यहाँको सोलो हो, नेट यहाँ काम गरेको छैन कि राम्ररी, ग्राउन्ड चेन्ज गरेछन् कि अहिले साथीहरूले। वल्लो साइडमा पारी साइडमा काम गर्थ्यो पहिला, यता डाँडोले चेक्दो रहेछ के नेट।
पावरफुल स्पाइक जर्सी नम्बर 5 तर पनि नियन्त्रणमा मौका बन्न सक्छ गोर्खा बोइज। पावरफुल स्पाइक पुनः तर पनि नियन्त्रणमा पुनः मौका एक बेला तेजेन्द्र कुँवरको प्रहार घेराभन्दा बाहिर अङ्क 19-21, अङ्क 19-21।
स्पाइक बाहिर है तेजेन्द्रको। 19-21 है, 19-21।
पावरफुल स्पाइक तेजेन्द्र कुँवर यो किसिमको प्रहार रोक्न जरुरी छ गोर्खा बोइजलाई।
राम्रो स्पाइक थियो तेजेन्द्र कुमारबाट।
अङ्क 22-19, अङ्क 22-19, 3 अङ्कको अन्तर।
22-19 है।
जसरी अघिल्लो समयमा गोर्खा बोइज अगाडि थियो, यति बेला खेलको अन्तिम अन्तिमतर्फ मगर कन्स्ट्रक्सनले पिट गरिरहेको छ।
सन्त्याल प्रहार यहाँ रोक्न सकेनन् गोर्खा बोइजले।
राम्रो थियो रेशम सन्त्यालको स्पाइक त्यहाँनिर।
अङ्क 23-19।
फाइनल भोलि है। सर्भिसमा युवराज
राजकुमार पर्थिल सफल देखिरहेको छैनन्, पुनः मौका बन्न सक्छ।
राजकुमार, मदन सन्त्यालको मिठो प्लेस, रेशम सन्त्याल अङ्क दिलाउने आफ्नो टिमलाई।
रेशम सन्त्याल टेक्निकबाट खेल यहाँ यो किसिमको बुद्धिमानी रेशम सन्त्याल यो किसिमको बुद्धिमानी छ र त यो स्थानमा छन्।
हजुर हजुर है, एक नम्बरबाट बाटै हो, आफ्नैबाट है।
अङ्क सेट पोइन्ट नभएर म्याच पोइन्ट, सेट पोइन्टमा यति बेला 24-19, अङ्क 24-19।
म्याच पोइन्टमा छ यो पहिलो सेट, सेट पोइन्ट है।
सेट पोइन्टमा यति बेला मगर कन्स्ट्रक्सन पावरफुल स्पाइक जालीमा 19को विरुद्ध 25 ल्याउँदै पहिलो सेट मगर कन्स्ट्रक्सन प्रणालीले
पहिलो सेट 19 विरुद्ध 25 ल्याउँदै मगर कन्स्ट्रक्सनले जित्यो है। ल
आफ्नो हात पारेको छ। अब हेरौँ केही नयाँ रणनीति त पक्कै तय गर्छ गोर्खा बोइज लेबाङले, किनकि उत्तिकै अब्बल खेलाडीहरू समावेश छन् दुवै टिममा। अगाडिको भन्दा अझै प्रतिस्पर्धात्मक हुन्छ, दर्शकहरूको माया उत्तिकै बटुल्नेछ दुवै टिमले। तपाईँको साथ सहयोग खेलाडीहरूलाई जरुरत छ, त्यसर्थ अनुशासित ढङ्गले समर्थन गरिदिनको लागि आग्रह गर्छु। जर्सी नम्बर 7 मदन सन्त्यालको सर्भिस सुरुवाती चरणमै सर्भिस जालीमा, जसको फायदा मगर कन्स्ट्रक्सनलाई अङ्क 1-0।
नेटै चल्दैन खै, नेट चलेन कि यहाँ, नेटले कामै नगर्दो रहेछ कि। झन् आज मान्छे नि धेरै, सबैजनाको नेटवर्क अफ गर्ने भने त चल्थ्यो होला।
उत्तिकै जर्सी नम्बर 7 यो किसिमको
रिसाएको होइन के, उता खेलै भइरहेको छैन, जानकारी छैन केही पनि, अनि कहाँबाट बताइदिन्थ्यो नि हजुरहरूलाई।
सर्भिस भइरहेको छ दुवै टिमका जर्सी नम्बर 7ले यो किसिमको गल्ती।
रिसाएर त के मिल्छ र होइन, रिसाएर फाइदा छैन, उता गेमै भएको छैन के।
अङ्क 1 बराबर। जर्सी नम्बर 8 पुनः सर्भिसमा गोर्खा बोइज पावरफुल स्पाइक रेशम सन्त्यालको तर नियन्त्रणमा बल पुनः यहाँ फल हुन पुग्यो।
300 रुपियाँ टिकट रे है।
अङ्क गोर्खा बोइजलाई अङ्क 2-1। रेशम सन्त्याल तर पनि यो प्रहार नियन्त्रणमा लिएको छ गोर्खा बोइजले।
राम्रो स्पाइक रेशम सन्त्याल,
पुनः त्यो सफल यहाँ रेशम सन्त्याललाई राजकुमार पर्तालले यति बेला रोक्न सफल भएका छन्। यो किसिमको खेल पक्कै पनि गोर्खा बोइजबाट तय भयो भने खेलमा फर्किने सम्भावना मैले देखिरहेको छु।
यहाँ होइन है, यहाँ होइन, रुकुम कपमा
अङ्क 3-1, अङ्क 3-1।
3-1 है,
टेक्निक खेल जर्सी नम्बर 5 यति बेला मगर कन्स्ट्रक्सन निसिखोला 7 अङ्क 2-3, अङ्क 2-3।
2-3 है, 2-3। यो दोस्रो सेट है, दोस्रो सेट है। नेटै चल्दैन कि, नेटको समस्या, लाइटको समस्या होइन।
रेशम सन्त्याल जर्सी नम्बर 1 सर्भिस। राजकुमार पर्तेलको यो प्रहार पावरफुल स्पाइक आफ्नो कोटामा एक अङ्क, अङ्क 4-2, अङ्क 4-2।
अनि 4 बजेपछि हुन्छ होला है, 4 बजेपछि भन्ने कुरा छ। अब त्यहाँ बाहिर जाऊ भाइ, होइन तल तल बसेको जाऊ।
पावरफुल स्पाइक बल नियन्त्रणमा मौका बन्न सक्छ मगर कन्स्ट्रक्सनलाई। पावरफुल स्पाइक तर यहाँ जालीमा जसको फाइदा अङ्क 5-2।
5-2 है,
गोर्खा बोइज अङ्क 5, मगर कन्स्ट्रक्सन 2। दोस्रो सेटको पहिलो टाइम आउट मगर कन्स्ट्रक्सन प्रणाली निसिखोला सन्त्यालले यो गल्ती
अङ्क 6-2 है।
सही छैन। पावरफुल स्पाइक बल यति बेला घेराभन्दा भित्रै अङ्क मगर कन्स्ट्रक्सन प्रणालीलाई अङ्क 3-6, अङ्क 3-6।
यो दोस्रो सेट है, पहिलो सेट मगर कन्स्ट्रक्सनले जितेको छ, यो दोस्रो सेट है प्रकाशजी। दोस्रो सेटमा अङ्क निस्कला 1 अग्रता छ।
पावरफुल स्पाइक यो किसिमको प्रहारलाई रोक्न जरुरी छ, तर पनि यहाँ मदन राजकुमार पर्तेललाई रोक्नको लागि तेजेन्द्र कुँवर तयार छन्, तर पनि सफल भएको देखिरहेको छैन।
राम्रो स्पाइक राजकुमार पटेल
अङ्क 7-3।
7-3 है।
लगाउसँगै अङ्क पुनः गोर्खा बोइज लेबाङलाई अङ्क 8-3, अङ्क 8-3।
राजकोटको कोचमा सञ्जित राणा है।
पावरफुल स्पाइक, बलक उत्कृष्ट रेशम सन्त्याल ओपन स्पाइक, तर पनि नियन्त्रणमा। यति बेला राजकुमार पर्तेल टेक्निकपूर्ण खेल, त्यो किसिमको बुद्धिमानी राजकुमार पर्तेलमा छ र त आफ्नो टिमलाई अगाडि बढाइरहेका छन् लगातार। अङ्क 9-3, अङ्क 9-3।
9-3 है,
पावरफुल स्पाइक यहाँ तेजेन्द्र कुमार, तर उत्तिकै उत्कृष्ट प्लगसँगै अङ्क गोर्खा बोइजले बाङ्ला अङ्क 10-3। जर्सी नम्बर 2 Gorkha boys service, powerful spike Tejendra Kumar, तर पनि नियन्त्रणमा पुनः मौका बन्न सक्छ।
10-3 है।
यहाँ मगर कन्ट्रक्सनलाई ओपन स्पाइक र रेशम सन्त्यालको स्पाइक, तर यहाँ फलको सङ्केत अङ्क मगर कन्स्ट्रक्सन निचीखोला गाउँपालिका 7 रासुललाई अङ्क 4-10।
अब गङ्गाराम एउटा टावरको आवश्यकता छ
हो है। होइन, पहिला राम्रो काम गर्थ्यो सर, अहिले के समस्या भएको छ कि
होइन? यस्तो यतापट्टि गर्दैन कि पहिला ग्राउन्डमा यतापट्टि गर्दैन कि,
वाउ, जर्सी नम्बर 5 गोर्खा बोइज अङ्क 11-4।
पहिला।
चल्दै चल्दैन खै,
अहिले नेटवर्कै समस्या हो।
गयो टावरै गयो कि 500-600 जानु थियो, के गर्नु,
पावरफुल स्पाइक यहाँ बलक उत्कृष्ट तेजेन्द्र कुमारको बट्टे पावरफुल स्पाइक यहाँ जर्सी नम्बर 8 गोर्खा बोइज नेपाल निस्कोला 1 अङ्क 12-4, अङ्क 12-4, 8 अङ्कको अन्तर।
हुन्न क्या, यहाँ त सबै अलराउन्डिङ हुनुपर्छ क्या।
नेटै गयो कि।
पावरफुल ओपन स्पाइक रेशम सन्त्याल यति बेला चाहिँ चुकेका छैनन् रेशम र त आफ्नो पोल्टामा एक अङ्क, अङ्क 5-12। मगर कन्स्ट्रक्सन निस्कोला 7 अङ्क 5, गोर्खा बोइज 12।
5-12 है,
बलक आउटसँगै अङ्क 13-5।
यसो घटेर रहेछ यहाँ, सानसानो छ त यहाँ केटाहरू नि।
मौका बन्न सक्छ। पावरफुल स्पाइक जर्सी नम्बर 8 तर सफल देखिरहेका छैनन् तेजेन्द्र कुमार सहित जर्सी नम्बर 7 ब्लकसँगै आफ्नो पोल्टामा एक अङ्क 6-13।
6-13 है अङ्क 6-13।
केही तालमेल मिलिरहेको छैन। रेशम अङ्क आफ्नो पोल्टामा अङ्क 7-13, अङ्क 7-13।
रेशमले सिउरै हान्छ क्या,
लगभग स्योरै हो।
जस्तो भयो भने सिउरै हान्छ क्या।
तेजेन्द्र कुमार सर्भिसमा मौका बन्न सक्छ। रेशम सन्त्याल टेक्निकपूर्ण खेल, तर पनि बल नियन्त्रणमा ल्याउने प्रयास, शक्ति बलले बललाई कन्ट्रोल गर्न सकेनन् यहाँ र त घातक हुन पुग्यो। अङ्क 8-13 मगर कन्स्ट्रक्सन निस्कोला 7 अङ्क 8 गोर्खा बोइज लेबाङ अङ्क 13। पावरफुल स्पाइक बलक उत्कृष्ट छ यहाँ विपक्ष टोली अङ्क 9-13।
भेट्छ क्या,
यति बेला दोस्रो सेटको पहिलो टाइम आउट।
राम्रो भयो सर।
ठिक थियो, ठिकै गेम राम्रो भएको, अरू त्यस्तै हो।
पुनः खेल लगत्तै सञ्चालन। तेजेन्द्र कुमारको सर्भिससँगै पावरफुल स्पाइक यहाँ मदन सन्त्यालको यो स्पाइक आफ्नो पोल्टामा एक अङ्क, अङ्क 14-9।
खुट्टो काट्यो जबरजस्ती भयो।
औ रोचकपूर्ण खेल रेशम सन्त्याल, तर पनि राजकुमार पर्तेलले पचाइरहेका थिए, तर जर्सी नम्बर 8बाट बल नियन्त्रणमा आउन सकेन। यो किसिमको गल्ती घातक बन्न सक्छ।
यो लाइनको पनि कमजोरी हो क्या, अहिलेको केन्द्र लाइन ठिक छैन नि, अनि फेरि
मैले भनिरहेको छु गोर्खा बोइजलाई। मगर कन्स्ट्रक्सन आफ्नो पोल्टामा एक अङ्क जोड्न सफल, अङ्क 10-14।
यो सालोले फेरि बन्द गरी गर्छ।
यो दूरीलाई, अङ्कको दूरीलाई घटाइरहेको छ। यो स्टेजको अगाडिपट्टि रहेका भाइहरू कृपया, मैले बारम्बार आग्रह गरिरहेको छु, त्यहाँ नबसिदिनुहोस्।
अलि पछाडि हटिदिनको लागि आग्रह गर्छु, अलि उता गएर हेरिदिनुहोस् है, ठाउँ थुप्रै छ। तर पनि नियन्त्रणमा रेशम छन्त्यालको यो प्रहार फलको सङ्केत यहाँ।
अङ्क यति बेला निस्कोला 1लाई
अङ्क 16-10, अङ्क 16-10।
16-10।
गोर्खा बोइज लेबाङ अङ्क 16, मगर कन्स्ट्रक्सन प्रणाली अङ्क 10।
राम्रो स्पाइक रेशम छन्त्यालबाट थियो।
प्रहार उत्कृष्ट सँगै अङ्क आफ्नो पल्टामा अङ्क 11-16।
भेन्टी अफ
के छ यार भन्ने यार? यता नमस्कार, के नमस्कार गर्ने यार? अरू ए अँ सम्मान त गर्नु। अरू ठिक छ नि? कति बेला आउनुभयो? ए हो र,
राजकुमार पर्देलको टेक्निकपूर्ण खेल, ओपन स्पाइक रेशम छन्त्याल आफ्नो पल्टामा एक अङ्क, अङ्क 12-16, अङ्क 12-16।
12-16 है। अङ्क 12-16,
रेशम छन्त्याल जर्सी नम्बर 1 सर्भिसमा,
सर्भिस राम्रो गर्छ क्या त्यसो भए।
सर्भिस घेराभन्दा बाहिर उत्साहित छन् यहाँ गोर्खा बोइजका खेलाडी मित्र। अङ्क 17-12।
17-12। राम्रो स्पाइक थियो थम्मीकोबाट
पावरफुल स्पाइक जर्सी नम्बर 5 मगर कन्स्ट्रक्सन निस्कोला 7, अङ्क 13-17।
13-17 है।
5। अल्लो यति बेला चाहिँ उत्कृष्ट पावरफुल स्पाइक राजकुमार पर्देलको टेक्निकपूर्ण खेल। रेशम छन्त्याल ओपन स्पाइक, यो स्पाइक रोक्न जरुरी छ, मैले बारम्बार भनिरहेको छु।
राम्रो स्पाइक रेशम छन्त्यालबाट
अङ्क 14-17 गोर्खा बोइजलाई भारी पर्दैछ रेशम छन्त्यालको प्रहार। अङ्क 14-22, नम्बर सरी 14-17। जर्सी नम्बर 5 out, 10 in. Magar construction प्रणाली निस्कोला 7। टेक्निकपूर्ण खेल यहाँ, तर यहाँ फलको सङ्केत अङ्क मगर कन्स्ट्रक्सन प्रणालीलाई अङ्क 15-17, दुई अङ्कको अन्तर।
15
यो लामो दूरीलाई घटाउँदैछ गोर्खा बोइजले। राजकुमार पर्देल पावरफुल स्पाइक लामो समयपछि गोर्खा बोइजले आफ्नो पल्टामा एक अङ्क, अङ्क 18-15। पुनः खेलाडी परिवर्तन, 3को ठाउँमा जर्सी नम्बर 5 मगर कन्स्ट्रक्सन। पावरफुल स्पाइक बल उठ्न सकेन यहाँ। अङ्क
बराबर भयो 15-17,
मगर कन्स्ट्रक्सन प्रणालीलाई अङ्क 17 नम्बर 16-18, अङ्क 16-18।
16-18 है।
कहाँ कहाँ साथीहरू?
अङ्क 16-18 है।
कहाँ? अँ
पावरफुल स्पाइक राजकुमार पर्देल अङ्क 19-16।
19-16 है। राजकुमारको स्पाइक थियो।
गर्छ।
पावरफुल स्पाइक तेजेन्द्र कुमार, तर पनि सफल देखिरहेका छैनन्। मौका बन्न सक्छ मगर कन्स्ट्रक्सन।
मौका निस्कला 7लाई।
रेशम छन्त्याल पावरफुल स्पाइक तर घेराभन्दा बाहिर। अङ्क गोर्खा बोइज लेबाङलाई अङ्क 20-16, अङ्क 20-16,
अँ आउँदैछ क्या।
अङ्क 20-16, अङ्क 20-16।
प्रयास यहाँ फलको सङ्केत अङ्क मगर कन्स्ट्रक्सनलाई अङ्क 17-20, अङ्क 17-20।
17-20 है, 5 अरे,
फाइभ हो र फाइभ
वाउ, उत्कृष्ट प्रहार, तर पनि नियन्त्रणमा छ। मौका बन्न सक्छ गोर्खा बोइजलाई, मौकाको फाइदा लिने प्रयासमा छ। यहाँ मैले देखेको छु यहाँ मदन छन्त्याल अत्यन्तै टेक्निकपूर्ण खेल, आफ्नो कोटामा एक अङ्क, अङ्क 21-17।
21-17 है,
खेलाडी परिवर्तन, मौका बन्न सक्छ गोर्खा बोइज। मदन छन्त्याल टेक्निकपूर्ण खेल, तर यहाँ फलको सङ्केत रेशम छन्त्यालबाट यो किसिमको गल्ती हानिकारक बन्न सक्छ मैले भनिरहेको छु। अङ्क 22-17, अङ्क 22-17।
फाइभ हो र यो गेम म्याच हो र। ए ल ठिक भयो यार, फाइभ
घेराभन्दा बाहिर रेशम छन्त्याल लगातार गल्ती गरिरहेका छन्। अङ्क लगातार गोर्खा बोइजलाई अङ्क 23-17, अङ्क 23-17।
23-17 है,
अत्यन्तै टेक्निकपूर्ण खेल, अङ्क 18-23।
हो। होइन हो, अन्त सही हो।
पावरफुल स्ट्राइक, शक्तिपूर्ण, शक्तिले भरिपूर्णमा यो खेलसँगै आफ्नो पल्टमा एक अङ्क, सेट पोइन्ट अङ्क 24-18। सेट पोइन्टमा खेल्दैछ यति बेला गोर्खा बोइज 18मा मगर कन्स्ट्रक्सन सेट पोइन्ट रोक्ने तयारीमा पनि सफल देखिरहेको छ अहिलेसम्म।
24-18 है, 24-18।
अङ्क 19-24, अङ्क 19-24। रेशम छन्त्याल भित्रै छन्, के हुन्छ हेर्न बाँकी छ।
जितिहाल्यो नि जित्छ त।
रेशम छन्त्याललाई रोक्न सक्यो भने गोर्खा बोइज पक्कै पनि यो सेट आफ्नो हात पार्छ। तर यहाँ शक्तिपूर्ण पुनः बल घेराभन्दा बाहिर अङ्क 20-24।
हेर्दैन सर्भिसै मिस्टेक भनेर।
सर्भिस जालीमा यो ब्याडलक भन्नुपर्छ देशका विरुद्ध
दोस्रो सेट भने निष्कला 1ले जितेको छ है।
25 लिएर यो सेट गेम
तेस्रो सेट सुरु भइसक्यो है। ल दुवै टिमले एक एक सेट जितेका छन्।
गोर्खा बाइस बीच निकै नै घम्साघम्सी खेल हामी देखिरहेका छौँ। यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै खाता खुलाउन सफल भएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 0 नम्बर रहेको छ 1-0।
राम्रो स्पाइक थियो निर्मल खत्रीको,
यति बेला मगर कन्स्ट्रक्सनले खाता खुलाउन सफल भएको छ र यति बेला नम्बर रहेको छ 1 बराबर, नम्बर 1 बराबर।
सोलो हो के एक बराबर है। यो तेस्रो सेट हो,
वाह, अत्यन्तै राम्रो प्रहार।
निकै राम्रो स्पाइक थियो निर्मल खत्री।
यति बेला अत्यन्तै राम्रो प्रहार गर्दै गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 2 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 1 नम्बर रहेको छ 2-1, नम्बर 2-1। वाह, अत्यन्तै राम्रो प्रहार थियो, ओपन स्ट्राइक, तर बल पर्न सक्ने जसको फाइदा गोर्खा बाइसलाई। गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 3 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 1 नम्बर रहेको छ 3-1, नम्बर 3-1।
राम्रो सट प्रहार गर्दै यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 2 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 3 नम्बर रहेको छ 2 3 नम्बर 2 3।
2-3 है।
वा अत्यन्तै राम्रो सट प्रहार गर्दै यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 8 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 2 नम्बर रहेको छ 4 2 नम्बर 4 2।
4-2 है।
यति बेला हामी 2 नम्बरको अग्रता देख्न सक्छौँ। गोर्खा बाइस 2 नम्बरले अगाडि भागेको छ भने मगर कन्स्ट्रक्सन 2 नम्बरले पछाडि छ भन्ने थियो। यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 3 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 4 नम्बर रहेको छ 3 4 नम्बर 3 4 मात्र 1 नम्बरको अग्रता देख्न सक्छौँ हामी। वा अत्यन्तै राम्रो सट प्रहार थियो, निकै कन्ट्रोलमा छ बल। यति बेला अत्यन्तै राम्रो प्लेसिङ गर्दै गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 5 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 3 नम्बर रहेको छ 5 3 नम्बर 5 3।
राम्रो प्लेस सौरभ गुरुङ।
वा अत्यन्तै राम्रो सट प्रहार रेशम छन्त्यालबाट। यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 4 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 5 नम्बर रहेको छ 4 5 मात्र 1 नम्बरको अग्रता।
4-5 है।
वा अत्यन्तै राम्रो सट प्रहार थियो तर बल कट्न सकेन, जसको फाइदा मगर कन्स्ट्रक्सनलाई।
5 बराबर है।
मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 5 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 5 नम्बर रहेको छ 5 बराबर। यति बेला नम्बर बराबर रहेको छ। वा अत्यन्तै राम्रो सट प्रहार गर्दै यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 6 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 5 नम्बर रहेको छ 6 5।
6-5 है। राजकुमार पटेलको स्पाइक थियो।
यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 6 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 6 नम्बर रहेको छ 6 बराबर। एकदमै बराबर देख्न सक्छौँ हामी यति बेला।
6 बराबर है।
अब यो बराबरलाई तोडेर 7 बनाउने पालो छ गोर्खा बाइस। वाउ अत्यन्तै राम्रो सट प्रहार थियो, निकै कन्ट्रोलमा छ। यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 7 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 6 नम्बर रहेको छ 7 6।
बराबर 7 है। अङ्क यति बेला 85 मगर कन्स्ट्रक्सनलाई है। राम्रो स्पाइक मदन छन्त्याल।
यति बेलाको नम्बर हेर्दा 8 बराबर छ। हेर्नुहोस् त एकदमै बराबर। गोर्खा बाइस 8 छ भने मगर कन्स्ट्रक्सन पनि 8 नम्बर रहेको छ 8 बराबर। ओहो अत्यन्तै राम्रो। यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 9 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 8 नम्बर रहेको छ 9 8 नम्बर 9 8 मात्र 1 नम्बरको अग्रता देख्न सक्छौँ हामी। ओहो यति बेला अत्यन्तै राम्रो सट प्रहार गर्दै गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 8 9 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन पनि 9 नम्बर रहेको छ 9 बराबर। हेर्नुहोस् एकदमै बराबर बराबर हुँदै गएको छ। अब के हुन्छ यहाँ? अब 10 कताबाट हुन्छ मगर कन्स्ट्रक्सन। वा अत्यन्तै राम्रो। यति बेला 10 घुमिएन, मगर कन्स्ट्रक्सनले 9लाई तोडेर 10 बनाएको छ। मगर कन्स्ट्रक्सन 10, गोर्खा बाइस 9 नम्बर रहेको छ।
10-9 नम्बर 10-9।
10-9 है,
यति बेला बल आउट हुन पुग्यो जसको फाइदा गोर्खा बाइसलाई। गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 10 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 10 नम्बर रहेको छ 10 बराबर। हेर्नुहोस् त एकदमै बराबर हुँदै गएको छ। वाह, अत्यन्तै राम्रो सट प्रहार रेशम सन्त्यालबाट यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 11 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 10 नम्बर रहेको छ 11-10 नम्बर 11-10। ओहो, यति बेला जर्सी नम्बर 6 राजकुमार पर्देलले अत्यन्तै राम्रो सट प्रहार गर्दै यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 11 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनले को खातामा रहेको छ 11 नम्बर रहेको छ 11 बराबर। एकदमै बराबर देख्न सक्छौँ हामी।
11-12 है। त्यसपछि
वाह, निकै राम्रो प्लेसिङ। वाह, अत्यन्तै राम्रो सट प्रहार, निकै कन्ट्रोलमा। ओहो, यति बेला बल कन्ट्रोल हुन सकेन जसको फाइदा मगर कन्स्ट्रक्सनलाई।
12-11 है,
मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 12 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 11 नम्बर रहेको छ 12-11। मात्र 1 नम्बरको अग्रता देख्न सक्छौँ हामी। वाह, अत्यन्तै राम्रो सट प्रहार। ओहो, हेर्नुहोस् त अत्यन्तै राम्रो सट प्रहार गर्दै यति बेला फेरि गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 12 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 12 नम्बर रहेको छ 12 बराबर। हेर्नुहोस् त एकदमै बराबर बराबर हुँदै गएको छ। वाह, अत्यन्तै राम्रो। यति बेला बल आउट हुन पुग्यो जसको फाइदा गोर्खा बाइसलाई। गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 13 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 12 नम्बर रहेको छ 13-12 नम्बर 13-12। ओहो, अत्यन्तै राम्रो सट प्रहार थियो तर बल कट्न सकेन जसको फाइदा गोर्खा बाइसलाई। गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 14 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 12 नम्बर।
14-12 है अङ्क।
वाह, अत्यन्तै राम्रो सट प्रहार थियो तर बल आउट हुन पुग्यो जसको फाइदा गोर्खा बाइसलाई। गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 15 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 12 नम्बर रहेको छ 15-12। सर्भिसको क्रममा जर्सी नम्बर 6 राजकुमार पर्तेल।
फाइभ भने हो,
ओहो, यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 13 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 15 नम्बर रहेको छ 13-15 नम्बर 13-15। ओहो, यति बेला अत्यन्तै राम्रो सट प्रहार गर्दै गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 16 पुर्याएको छ भने मगर कन्स्ट्रक्सनको खातामा रहेको छ 13 नम्बर रहेको छ 16-13।
तर यो गेम त फाइभै हुनुपर्ने हो, फाइभै हो।
5 हो के
ओहो, यति बेला फेरि पनि गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 17 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 13 नम्बर रहेको छ 17-13। फेरि पनि गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 18 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 13 नम्बर रहेको छ 18-13।
आउट थियो यार, आउट थियो।
बल आउट छ यार।
यति बेला नम्बर गोर्खा बाइसतर्फ गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 19 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 13 नम्बर रहेको छ 19-13।
त्यो नवीनले
हेर्नुहोस् न केल्लाको गएको थिएँ अघि फेरि हुन्छ हो, त्यो ठाउँबाट देखिन्न है दाइ।
अलिक टाढा बस्नुपर्छ, नजिक बस्नु।
आर्थिक संयोजक जीवन बुढा मगर जाँदै हुनुहुन्छ, छिटोभन्दा छिटो स्टेसनमा सम्पर्क राखिदिनु हुन हामी हार्दिक विनम्र गर्दछौँ। आर्थिक संयोजक जीवन बुदा मगर जाँदै हुनुहुन्छ, कृपया स्टेजमा सम्पर्क राखिदिनु हुन हामी हार्दिक विनम्र गर्दछौँ। र यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 14 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 19 नम्बर रहेको छ 14-19 नम्बर 14-19। ओ अत्यन्तै राम्रो सट प्रहार यति बेला हेर्नुहोस् त, अत्यन्तै राम्रो सट प्रहार गर्दै गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 20 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 14 नम्बर रहेको छ 20-14।
जितो
यति बेला मगर कन्स्ट्रक्सनले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 15 पुर्याएको छ भने गोर्खा बाइसको खातामा रहेको छ 20 नम्बर रहेको छ 15-20। यति बेला हामी 5 नम्बरको अपराध देख्न सक्छौँ। यति बेला गोर्खा बाइसले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै नम्बर 21 पुर्याएको छ भने मगर कन्स्ट्रक्सन खातामा रहेको छ 15 नम्बर रहेको छ 21-15। यति बेला बल आउँदैन पुग्यो। यति बेला हामी देख्न सक्छौँ लोकदोहोरी तथा राष्ट्रिय कलाकार दीपिका बयम्बु मगर यहाँ स्टेजमा उपस्थित भइसक्नु भएको छ। सबैजनाले देख्न सक्नुहुन्छ। यति बेला दीपिका बयम्बु मगर उपस्थित भइसक्नु भएको छ र अबको केही समय पछाडि हाम्रो धमाकेदार हुनेछ।
मुखमा लाग्न पर्ने हो क्या त आइमाईको यार।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको अङ्क तालिका 17-22, अङ्क 17-22 हामीले बिर्सिएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गायिका दीपिका भयम्बो यति बेला स्टेजमा आइसक्नु भएको छ। अबिर मालाले सम्मान गरिदिनको लागि म बलेन्द्र साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस क्लबका अध्यक्षज्यू, स्वयंसेविका बहिनीहरू कृपया माला खादा टिकाले सम्मान गरिदिनको लागि आग्रह गर्न चाहन्छु। एकचोटि स्वागतको निमित्त दर्शक महानुभावहरू जोरदार तालीले सम्मान गरिदिनको लागि अनुरोध गर्छु। एकचोटि हल्ला चाहियो। ल, thank you so much. हामी अझै एकैछिनपछि रमाइलो गर्छौँ। अङ्क 18-22, अङ्क 18-22, मगर कन्स्ट्रक्सन अङ्क 18, गोर्खा बोयज अङ्क 22। भन्दै थिएँ यति बेला पुनः अङ्क गोर्खा बोयजले आफ्नो कोटामा एक अङ्क, अङ्क 23-18।
यिनीहरू स्योर हान्ने रहेछ कि यिनीहरू है।
तर बराबर त दुई गेम नि हुन्छ, मलाई थाहा छ क्या। बराबर दुई गेम बराबर त
हेर्दै मिलाउनु जान्छ यार।
पावरफुल स्पाइक, तर यहाँ यो किसिमको प्रहार घातक बन्न सक्छ। अङ्क 19-23, मगर कन्स्ट्रक्सन प्रणाली अङ्क 19,
फाइभ हो यो।
गोर्खा बोयज अङ्क 23, अङ्क 19-23। मदन सन्त्यालको सर्भिस, पावरफुल स्पाइक, सरी तेजेन्द्र कुमारको सर्भिससँगै मदन सन्त्यालको प्रहार, तर यहाँ ब्लकमा अङ्क मगर कन्स्ट्रक्सन अङ्क 20, गोर्खा बोयज अङ्क 23।
30-23 है।
24 बनाइहाल्यो नि अब।
लाइन जान होइन।
पावरफुल स्पाइक तर पनि नियन्त्रणमा रेशम सन्त्याल स्पाइक बाहिरिएको छ। यो प्रहार घातक हुँदैछ। सेट पोइन्टमा खेल्दैछ यति बेला गोर्खा बोयज लेबाङ निसुखोला 1, अङ्क 24-20। पुनः खेलाडी परिवर्तन, गोर्खा बोयज अङ्क सेट पोइन्ट 24, मगर कन्स्ट्रक्सन 20। सर्भिस जालीमा राजकुमार पर्तिल, यो प्रहार त्यो किसिमको गल्ती घातक बन्न सक्छ। अङ्क 21-24, रेशम सन्त्याल बाहिरिएका छन्। हेरौँ मगर ट्राउस सरी मगर कन्स्ट्रक्सन सर्भिसमा रेशम सन्त्याल स्पाइक घेराभन्दा बाहिर, तर पुलक आउटको सङ्केत यहाँ 21 को विरुद्ध 25 ल्याउँदै तेस्रो सेट। गोर्खा बोइजले दुई सेट आफ्नो हात पारिसकेको छ भने निसीखोला गाउँपालिका 7ले आफ्नो पोल्टामा पारेको छ। अब लगातार एक सेट पुनः गोर्खा बोइज लेबाङले आफ्नो हात पार्यो भने
चौथो सेट सुरु भइसक्यो है। ल है,
स्पाइक जर्सी नम्बर 5 सुरुवाती चरणमै अङ्क आफ्नो पोल्टामा उत्तिकै उत्कृष्ट प्रदर्शन गर्दै अङ्क मगर कन्स्ट्रक्सन निसीखोला 7 राजकोटलाई अङ्क 1-0। निपुण खेल मौका बन्न सक्छ मगर कन्स्ट्रक्सन। रेशम छन्त्याल टेक्निकपूर्ण खेल तर पनि रोकिएको छ। खाली ठाउँ भर्ने प्रयास सफल हुन सकेन। राजकुमार पर्तेलले टेक्निकपूर्ण खेल यहाँ राजकुमार पर्तेल यहाँ सक्सेस भएका छन्। अङ्क 1 बराबर।
होइन राजकोट अङ्क 85लाई है,
राजकुमार पर्तेल जालीमा बल अङ्क मगर कन्स्ट्रक्सनलाई 3-1।
3-1 है।
रोचकपूर्ण खेल मौका बन्न सक्छ यहाँ। खाली ठाउँ भर्ने प्रयास तर पनि सफल देखिरहेको छैन। ओपन स्पाइक रेशम छन्त्याल तर पनि नियन्त्रणमा राजकुमार पर्तेल पावरफुल स्पाइक बल उत्कृष्ट पुनः काण्डपर प्रयास टेक्निकपूर्ण खेल प्रदर्शन गरिरहेका छन्।
कहाँ फालेको?
ओपन स्पाइक रेशम छन्त्याल रोकिरहेका छन्। राजकुमार पर्तेललाई पनि यहाँ दुईजना स्थानीय खेलाडीबाट रोक्न सफल।
4-1 है। यो चौथो सेटमा निसीखोला 7 मगर कन्स्ट्रक्सन तातिसक्यो है।
अङ्क 4-1, अङ्क 4-1।
चौथो सेट
राजकुमार पर्तेल यति बेला भने आफूलाई अब्बल साबित गरेरै छोडे। अङ्क आफ्नो कोल्टामा 2-4, अङ्क 2-4।
2-4 है,
शक्तिपूर्ण सर्भिस मौका बन्न सक्छ गोर्खा बोइज। राजकुमार पर्तेलको पुनः स्पाइक उठ्न सकेन। अङ्क 3-4, अङ्क 3-4। राजकुमार पर्तेल आफूलाई अब्बल ठहराइरहेका छन् यहाँ। पुनः सर्भिसमा शक्तिपूर्ण होल्डको सङ्केत यहाँ। अङ्क पुनः गोर्खा बोइज लेबाङलाई 4 बराबर, अङ्क 4 बराबर।
बराबर 4 है।
तसर्थ भरपूर मनोरञ्जन लिनको लागि तयारी हुनुहोस्।
बाहिरको एउटा पनि खाँदैन।
स्पाइक राजकुमार पर्तेलले केही गर्दैछन् तर पनि सफल देखिरहेन। पुनः मौका मगर कन्स्ट्रक्सन, मौकाको फाइदा यो टाइम आउट पश्चात एक अङ्क आफूलाई जोड्दै अङ्क 5-4, अङ्क 5-4। वाउ, पावरफुल स्पाइक फाइदा गर्ने प्रयास तर पनि सफल हुन देखिरहेको छैन। बल घेराभन्दा बाहिर पुग्यो। अङ्क यति बेला गोर्खा बोइज लेबाङ निसीखोला 1लाई अङ्क 5 बराबर। यहाँ फलको सङ्केत अङ्क पुनः गोर्खा बोइज लेबाङलाई अङ्क 6-5, एक अङ्कले वृद्धि गर्दै अगाडि गोर्खा बोइज लेबाङ। पावरफुल स्पाइक फल हुन सकेन। अङ्क 7-5, अङ्क 7-5।
दुवै टिममा उत्कृष्ट खेलाडीहरूको समावेश छ, मैले भनिरहेको छु। पछिल्लो समयमा निकै चर्चामा मदन छन्त्याल, राजकुमार पर्तेल गोर्खा बोइजबाट प्रतिनिधित्व गर्दैछन् शक्तिपुन सहितको टोली भने यता रेशम छन्त्याल राष्ट्रिय टिममै समावेश खेलाडी हुनुहुन्छ नेपाल पुलिस क्लबबाट। पक्कै पनि तेजेन्द्र कुमार पनि उत्तिकै अब्बल खेलाडी हो। र अङ्क यति बेला 8-6, अङ्क 8-6।
थाङ्गुतमा भलाङ झिम्टेछन्।
राजकुमार पर्तेल सर्भिसमा अङ्क 8-6। रेशम छन्त्यालले ओपन स्पाइक प्रहार गर्दैछन् तर पनि नियन्त्रणमा राजकुमार पटेलले रोके। पुनः मौका बन्न सक्छ, खाली ठाउँ भर्ने प्रयास मगर कन्स्ट्रक्सन, पुनः मौका पाएको छ मगर कन्स्ट्रक्सन। रेशम छन्त्यालले ओपन स्पाइक र पनि नियन्त्रणमा राजकुमार पटेल यति बेला चुके।
केमा बस्नु भएको छ?
यहाँ यो बल जालीमा, जसको फाइदा मगर कन्स्ट्रक्सन निस्कोला साथलाई अङ्क 7-8।
भरे भाँच्यो कसैले भनेको
झुन्डिने अब तल।
फेरि माथि आउँदा नि
यो किसिमको खेल पक्कै पनि गोर्खा बोइज लेबाङले अब्बल खेल प्रस्तुत गरिरहेको छ। अङ्क 9-7, अङ्क 9-7 भारी बन्दैछ बिस्तारै।
खेलै छैन त्यो बिटिङ त्यस्तो खेल्छ एउटा
वाउ, रेशम छन्त्यालको यो पावरफुल स्पाइक घेराभन्दा बाहिर। रेशम छन्त्याल यसरी गल्ती गरिए भने यो खेल केही समस्या हुन सक्छ।
यो गेम पनि हार्दैन होला नि।
मगर कन्स्ट्रक्सनलाई अङ्क यति बेला गोर्खा बोइजतर्फ 10-7। पावरफुल स्पाइक बलक उत्तिकै उत्कृष्ट। तेजेन्द्र कुमारलाई रोक्ने प्रयासमा छन् तर पनि यहाँ केही टेक्निकल समस्या। आयोजक कमिटीका साथीहरू यो बललाई नियन्त्रण गर्दैन। दर्शक महानुभावहरू तपाईँहरूले यसरी बल बिचमा नफालिदिनको लागि मैले आग्रह गर्छु। यस्तो खालको व्यवहार तपाईँले गर्दैन भयो भने तपाईँले रुचाउनु भएको खेलाडी समेत अर्थात् टिम समेतले हार्न सक्छ। पनि हामीले अपेक्षा गरेका छैनौँ, किनकि अनुशासित दर्शकहरू हुने ठाउँ हो यो, मैले महसुस गरेको छु। यति बेलाको अङ्क 10-7। रेशम छन्त्याल प्रहार गर्दैछन् तर लगातार घेरा बाहिर। यो किसिमको प्रहार घातक बन्न सक्छ मैले भनिरहेको छु। अङ्क 11-7 पुनः हार मानिरहेको छैन। अङ्क केही फराकिलो अन्तर छ तर पनि त्यसलाई छत्याउने क्रममा यो टाइम आउट पछिको पहिलो अङ्क रेशम छन्त्यालले आफ्नो पोल्टामा एक अङ्क जोड्दै अङ्क 8 पुर्याउनु भएको छ भने 11 अङ्क 8-11। मगर कन्स्ट्रक्सन 8, गोर्खा बोइज अङ्क 11। वाउ, पावरफुल स्पाइक शक्ति फोनको तर जाली, जसको फाइदा मगर कन्स्ट्रक्सनलाई लगातार टाइम आउट पछि 2 अङ्क, अङ्क 9-11। तेजेन्द्र कुमार सर्भिस, उत्कृष्ट प्रहार जर्सी नम्बर 8 गोर्खा बोइज मौका बन्न सक्छ। यो मौकाको फाइदा लिने प्रयासमा वाउ, पावरफुल स्पाइक यहाँ मदन छन्त्याल पक्कै पनि यो किसिमको प्रहार भारी बन्न सक्छ। मगर कन्स्ट्रक्सनलाई अङ्क 12-9, अङ्क 12-9।
लुक्कर रहन्छ कि यतादेखि है खासै राम्रो
कताको गण्डकी प्रदेशको लिफ्टरहरू राम्रो हात
त्यतातिर हो।
पावरफुल स्पाइक
सुदीप राणा हो कि सानो
अङ्क मगर कन्स्ट्रक्सन निसुकोला गाउँपालिका साथ राजदूतलाई अङ्क 10-12। टेक्निक खेल यहाँ सेटरबाटै अङ्क 13-10। गोर्खा बोइज अत्यन्तै कठिनाइका साथ आफ्नो खुट्टामा एक अङ्क, अङ्क 13-10।
13-10।
Wow, powerful spike Resham Chhantyal, powerful spike तर बल नियन्त्रणमा आउन सकेन। अङ्क मगर कन्स्ट्रक्सन निसुकोला गाउँपालिका 7लाई 11-13। रेशम छन्त्याल यति बेला सर्भिसमा। वाउ, शक्तिपूर्णको यो शक्तिपूर्ण खेल तर पनि सफल देखिरहेको छैन। राजकुमार भर्तेल टेक्निकपूर्ण खेल, यो किसिमको बुद्धिमानी उनीमा छ र त यो स्तरमा छन्। अङ्क 14-11, आफ्नो पुल्टामा एक अङ्क राजकुमार पर्तेलबाट 14-11। अङ्क गोर्खा बोइज 14, मगर कन्स्ट्रक्सन निसिखोला गाउँपालिका 7 राजकोट 11। पावरफुल स्पाइक बलको उत्कृष्ट, पुनः मौका बन्न सक्छ गोर्खा बोइज। पावरफुल स्पाइक पुनः बलको उत्कृष्ट, पावरफुल स्पाइक यहाँ तर घेराभन्दा बाहिर। यति बेला राजकुमार पर्तेल चुके र त फाइदा मगर कन्स्ट्रक्सनलाई अङ्क 12-14, अङ्क 12-14। पावरफुल स्पाइक घेराभन्दा बाहिर, पुनः रेस अङ्क मगर कन्स्ट्रक्सनलाई 13-14, एक अङ्कको अन्तर। यो लगातार गल्ती राजकुमारबाट भइरहेको छ, यसलाई सुधार्न पर्ने मैले देखिरहेको छु। गोर्खा बोइज मगर कन्स्ट्रक्सनलाई रोक्न चाहन्छ, बराबरीमा लैजाने तयारीमा मगर कन्स्ट्रक्सन मौका बन्न सक्छ। पावरफुल स्पाइक यहाँ रेशम सन्त्यालको यो सँगै अङ्क बराबरी 14 बराबर।
14 बराबर है,
चौथो सेटको वाउ पावरफुल स्पाइक तर पनि रोकेका छन् रेशम सन्त्यालले र त यो फाइदा यति बेला मगर कन्स्ट्रक्सन निस्कुला गाउँपालिका 7 राजपुतले अङ्क 15-14, एक अङ्कले बिट गर्दै अगाडि अङ्क 15-14।
15-14 है, 15-14,
पुनः खेलाडी परिवर्तन गरेको छ गोर्खा बोइज लेवाङले। अब खेलमा फर्किएको छ यति बेला मगर कन्स्ट्रक्सन एक अङ्कले बिट गर्दै पावरफुल स्पाइक यहाँ जर्सी नम्बर 5 गोर्खा बोइज अङ्क 15 बराबर, अङ्क 15 बराबर।
15 बराबर है।
सेटको चौथो सेटमा अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ। उत्तिकै जोस जाँगर छ खेलाडीमा, दर्शक महानुभावहरूमा नि कौतूहलता बढ्दैछ कसले जित्छ। यति बेला नियन्त्रणमा बल मौका बन्न सक्छ पुनः मगर कन्स्ट्रक्सनलाई। ओपन स्पाइक र पनि नियन्त्रणमा, तर यहाँ लिब्रोको बचाउ हो तर यो बल नियन्त्रण ल्याउन सकेनन् जर्सी नम्बर 7 मदन सन्त्यालले र त घाटा पुग्यो। यति बेला अङ्क मगर कन्स्ट्रक्सनलाई अङ्क 16-15, एक अङ्कले बिट गर्दै
गण्डकी प्रदेश खेलिसक्यो
16-15। पावरफुल स्पाइक राजकुमार पर्तेल, यो प्रहार रोक्न जरुरी छ मगर कन्स्ट्रक्सनलाई। अङ्क 16 बराबर। पुनः खेलाडी परिवर्तन गोर्खा बोइज अङ्क 16 बराबर। अत्यन्तै प्रतिस्पर्धात्मक खेल। यो लगातार सेट गोर्खा बोइजले आफ्नो हात पार्यो भने फाइनल प्रवेश गर्नेछ। त्यसरी रोक्न चाहन्छ मगर कन्स्ट्रक्सन। यति बेला अङ्क गोर्खा बोइजलाई 17-16, एक अङ्कले बिट गर्दै गोर्खा बोइज लेवाङ अङ्क 17, मगर कन्स्ट्रक्सन निसिखोला 7 राजपुत अङ्क 16, 17-16। राजकुमार पर्तेल लगातार सर्भिसमा।
के अरे सुदीप राणा रे साइनीको
एकै सिनको गल्ती मैले भनिरहेको छु राजकुमार अङ्क 17 बराबर, सर्भिसमै गल्ती त्यति मान्ने छैन तर पनि घातक बन्न सक्छ यो सर्भिस।
होइन कि विकास भन्ने पढेको हो कि गण्डकी प्रदेशमा।
अङ्क मगर कन्स्ट्रक्सनलाई 17 बराबर। पावरफुल स्पाइक यहाँ जर्सी नम्बर 5 उठ्ने सम्भावनै भएन त्यो किसिमको प्रहार। अङ्क 18-17। पावरफुल स्पाइक तर पनि नियन्त्रणमा रेशम सन्त्यालको प्रहार, पुनः रेशम सन्त्याल पावरफुल स्पाइक। यति बेला आफूलाई बल ठहराई रेशम सन्त्यालले अङ्क 18 बराबर, अङ्क 18 बराबर।
राम्रो छ लुम्बिनीको क्याप्टनै हो।
रेशम सन्त्याल भित्र छन्। वाउ पावरफुल सम्भावना रहेन यति बेला बल कट्ने र त फाइदा यति बेला गोर्खा बोइज लेबाङलाई अङ्क 19-18। यति बेला मदन सन्त्याल सर्भिसमा जर्सी नम्बर 7 पछिल्लो क्रमका युवा खेलाडी, निकै चर्चित खेलाडी निसीखोलाको। वाउ, यो किसिमको प्रहार अघि नैबाट खोजिरहेको छ मगर कन्स्ट्रक्सन। यो प्रहार अङ्क 19 बराबर। रेशम छन्त्याल आफूलाई एक अङ्क जोड्न सफल, अङ्क 19 बराबर।
बाहिर जान्छ अब।
पावरफुल स्पाइक अङ्क गोर्खा बोइजलाई अङ्क 20-19, अङ्क 20-19। गोर्खा बोइज 20, मगर कन्स्ट्रक्सन 19। पावरफुल स्पाइक र त यहाँ राजकुमार पर्तेलले रोक्न सफल भए रेशमलाई अङ्क 21-19। पछिल्लो समयमा रेशमलाई राजकुमारले रोकिरहेका छन्, भारी बनिरहेको मैले महसुस गरेको छु। अब हेरौँ, अझै दुई अङ्कको अग्रता त्यसलाई रोक्न चाहन्छ, त्यो सेट जसरी पनि रोक्न चाहन्छ मगर कन्स्ट्रक्सन र बेस्ट अफ फाइभको पाँचौँ गेम खेल्न चाहन्छ। त्यसर्थ त हामी त्यो खेल हामी पनि हेर्न चाहन्छौँ। टेक्निकबाट यो किसिमको टेक्निक त आवश्यकता छ गोर्खा बोइजलाई। अङ्क 22-19, अङ्क 22-19। पक्कै पनि यो खेल राजकुमार पर्तेलले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अङ्क 22-19। किसिमको गल्ती बारम्बार मैले देखिरहेको छु गोर्खा बोइज। के हुँदैछ? सर्भिसमै समस्या। अङ्क 20-22, अङ्क 20-22, दुई अङ्कको अन्तर। रेशम यति बेला सर्भिसमा जाँदैछन्, दबाब छ रेशमलाई, मैले देखिरहेको छु। मगर कन्स्ट्रक्सन त्यो दबाब रोक्न चाहन्छन्। पावरफुल स्पाइक, यहाँ शक्तिपूर्णको शक्तिपूर्ण यो स्पाइकसँगै आफ्नो पोल्टामा एक अङ्क। अब त्यो अन्तिमतर्फ छ अङ्क 23-20, अङ्क 23-20। दबाबपूर्ण खेल मगर कन्स्ट्रक्सन निसीखोला साथले बेहोरिरहेको छ। शक्तिपूर्ण सर्भिसमा पावरफुल स्पाइक, शक्तिपूर्ण यति बेला यो बल बचाउन सकेनन् र त एक अङ्क गुम्यो। अङ्क मगर कन्स्ट्रक्सनलाई अङ्क 21-23, अङ्क 21-23।
यताकोले बोलाएकै छैन।
अत्यधिक प्रतिस्पर्धात्मक खेल, दुई अङ्कको अन्तर। राजकुमार पर्तेल भित्रै छन् र पनि जर्सी नम्बर 5 झुक्कायो। राजकुमारलाई बल जान्छ भनेर खेलाडीहरू त्यता हेरिरहेका थिए, तर क्विक स्पाइकले यसरी प्रहार गर्यो कि म्याच पोइन्टमा यति बेला गोर्खा बोइज अङ्क 24-21। म्याच पोइन्ट रोक्ने तर्खरमा मगर कन्स्ट्रक्सन। हेरौँ कतिको सफल हुन्छ। यो सम्भव अलिक गाह्रै छ र पनि यो चुनौतीपूर्ण खेल मगर कन्स्ट्रक्सनले पावरफुल स्ट्राइक तेजेन्द्र कुमार र पनि रोकेको छ। वाउ, पावरफुल उत्तिकै मदन छन्त्याल, रेशम छन्त्याल, तर पनि राजकुमार पर्तेलले आफूले ब्लक गर्दै 21 विरुद्ध 25 लिएर यो सेट गेम पनि आफ्नो हात पार्दै म्याच पोइन्ट सफल हुन सफल भएका छन्। 21 विरुद्ध।